दर्शकवृन्द, यति बेला हामी यहाँ आइपुगिसकेका छौँ जहाँ चाहिँ हायु परिवार यहाँ बस्ने घर हो यो। र यो घरमा उहाँहरूलाई अध्यक्षज्यू लगायत सम्पूर्ण गाउँवासीले चाहिँ स्वागत पनि गरिसक्नु भएको छ। र यति बेला मसँग उर्मिला हायुको परिवार जो आफ्नो गोलन्जोर गाउँपालिका वडा नम्बर 6 मा रहेको घर छोडेर चाहिँ पोखरा पुग्नु भएको खबर यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ। र उहाँहरू आज मङ्गलबार बिहानै मात्र यो गाउँमा आउनुभएको छ र उहाँहरू चाहिँ आफ्नो घरमा चाहिँ नजाने शर्तमा चाहिँ वडा अध्यक्षज्यूले यहाँसम्म उहाँलाई ल्याउनु भएको छ। र हामी हायु परिवारसँग चाहिँ किन गाउँ छाडेर जानुभयो र भोलिका दिनमा यहाँ कसरी बस्नुहुन्छ यो विषयमा हामी थोरै कुराकानी गर्दैछु। र यति बेला मसँग उर्मिला हायु चाहिँ हुनुहुन्छ, म स्वागत गर्छु। स्वागत छ।
अब हजुर आरामै छु, नमस्कार सबैजना।
आरामै हुनुहुन्छ? पानी परिरहेछ, पानीको आवाज पनि छ, मैले बोले सुन्नु भएको छ नि?
सुने
सुन्नु भएको छ है। तपाईँहरू त्यसरी कसैलाई पनि खबर नगरिकन एक्कासी होइन, कसैलाई पनि थाहा थिएन तपाईँहरू पोखरा पुग्नु भएछ, त्यसरी हिँड्नुपर्ने के बाध्यता आइलाग्यो?
होइन, हामी खुसीले नै हिँडेको, घर सल्लाह गरेर हिँडे हो। घर सल्लाह गरेर यहाँ राम्रो रहन्छ भनेर हामी हिँडेको हो। हामी घर सल्लाह यति जुन परिवार मात्रै घर सल्लाह गरेर हिँडेको हो। वडा अध्यक्ष जानुभएको थियो, थाहा पाउनु भएर जानुभएको थियो। अस्तिकै पटक हिँड्नु भन्दै हुनुहुन्थ्यो, हामीलाई हामी नफर्किने भनेर पठाएको हो। अनि फेरि पनि जानकारी भयो, हामी जाने भन्ने कुरा भयो। अनि त्यही भएर वडा अध्यक्ष आउनुभयो। हिजो आयौँ हामी, राम्रोसँग ल्याउनु भयो गाडी।
अनि सुन्नु न, जस्तै तपाईँहरू एउटा परिवारको सल्लाह त भयो होइन, सल्लाह त भयो, तर कस्तो भयो भने यहाँ चाहिँ तपाईँहरू गइसक्नु भए पछाडि धेरै खोजी कार्य भए होइन, तपाईँको घरमा रहेका कुखुरा पशु चौपाए होइन सबै चाहिँ भोकाएर कराइरहेको अवस्थामा थियो। तपाईँहरू त्यत्रो वर्ष आफैले हुर्काउनु भएको पाल्नु भएको जनावर छोडेर जानुभयो, त्यत्रो वर्ष बस्नुभएको घर सबै छोडेर जानुभयो। मैले त्यो मात्र भन्न खोजेको, परिवारको सल्लाह त थियो तर समुदाय होइन आफन्त कसैलाई एकल फोन गरेर हामी जाँदैछौँ भनेर चाहिँ जानु भएन छ नि त।
नभने हामीले कसैलाई पनि नभने, हामी घर सल्लाह गरेर हिँडेको हो। हाम्रो
किन त्यसरी तपाईँलाई कसैलाई नभन्नको कारण चाहिँ होइन त्यस्तो के थियो?
थिएन त आराम बिराम भइरहने, जहिले पनि बिरामी भएको भए भइरहने, कहिले सन्चो नहुने भएको कारणले गर्दाखेरि हामी घर सल्लाह गरेर हिँडेको हो। हामी हिँड्ने बित्तिकै घर आगो लागि भएछ, के भएर भयो हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। अब त्यसरी आगो लागि भएछ, हामी त्यहाँ बस्यो अब के हुन्थ्यो होला थाहा थिएन। हामी ज्यान जोगाउन हिँडे जस्तै भएछ। राम्रोसँग अब वडा अध्यक्ष जानुभयो, ल्याउनु भयो, हामीलाई खुसी छ। हामी अब उहाँले यत्रो स्वागत गरेर राख्नु भएको छ उहाँको घरमा। अब अर्कै घर पनि नयाँ घर बनाएर नि राखिदिन्छु भन्नुभएको छ। हामी खुसियालीमा छौँ, हामी यहीँ गरेर खान्छौँ, हामी त्यो ठाउँमा जाँदैनौँ भनेरै आएको हो।
अब यहाँहरू फर्किनुहुन्न होइन, अब यहीँ बस्नुहुन्छ।
हामी फर्किँदैनौँ।
अब यहाँले भन्नुभएको छ नि पहिला घरमा आगो लागि भएको थिएन तपाईँहरू हुँदाखेरि होइन, तपाईँहरू जानुभएपछि तपाईँले थाहा पाउनुभयो कि घरमा पनि आगो लागि भएको छ होइन।
केही काम पऱ्यो भने थिएन, थिएन
सुन्नु न, अनि छ नि जस्तै घरमा बिरामी भइरहने भन्नुभयो नि होइन, त्यही कारणले हो घर छोड्नु भयो?
हामीले। हजुर, आराम बिराम भइरहने, दिउँसो पनि तर्साउने गर्नु थाल्यो, ढुङ्गा हाने जस्तो नि गर्नु थाल्यो। अनि त्यही भएर हामी हिँडेको हो। पशु चौपायाहरूलाई छोडेर हिँडेको हो। बेच्नु भ्याइएन, बोका चाहिँ 22,000मा बेचे हो, दुईवटा बोका बेचेको हो, अरू बेच्नु भ्याइएन। हामी त्यतिकै केही माया नलागेरै छोडेर हिँडेको हो।
भनेपछि घरको अवस्था देखेर बस्न मन नलाग्ने, तर्साउने, बिरामी भावै गर्ने त्यो दिगदारीले गर्दाखेरि कसैलाई पनि नभनिकन आफूले पालेको गाईबस्तुको माया मारेर तपाईँहरू जानुभयो।
हजुर, भाँडा भाँडा केही पनि हामीले नहेरेर सब थोक उहीँ नै छ। हामीले केही ल्याएको छैन भन्दा 22वटा बुर्का ल्याएको, जाँड खाने बुर्का श्रीमान हुँदै किन्नु भएको थियो।
अनि यो यसरी जाने तयारी चाहिँ तपाईँको पहिलादेखि नै सोच थियो कि अचानक आएको हो?
थिएन। अब जेठो छोरा नि आयो बाहिरबाट, दुबईबाट। अनि त्यो भएको कारणले अब हामी उतैतिर जाउँ, बाहिरतिरै गरेर खाने भनेर जेठो छोराले नि कुरा गरेको कारणले गर्दाखेरि मैले नि लु जाउँ त जाउँ, जहिले यहाँ बिरामी भइरहन्छ हामी यहाँ नबस्ने, यहाँ धेर बस्यो भनेर मान्छेले रिस डाह गरे हो के हो हामीलाई थाहा छैन, भगवान्लाई थाहा छ भनेर हामी हिँडेको हो।
त्यसरी कसैले त्यहाँ बस्नको लागि नबस भनेर धम्की आएको या कसैले तपाईँहरूलाई चाहिँ समस्यामा पारेको त्यस्तो त केही होइन नि?
होइन, होइन, हामीलाई अब देखेको छैन, जानेको हामीले केही छैन, हामीलाई केही थाहा छैन।
होइन।
घर मात्रै आगलागी भएछ, किचन कोठा खरको छाना जस्ता ठोक्नु नसकेर खरको छानाले थाहा थियो। अनि हामी हिँड्ने बित्तिकै डरले यही न्युजमा हेरेर हामीले पनि थाहा भएको हो, नत्र थाहा थिएन हामीलाई पनि।
भनेपछि तपाईँहरूको कुनै एउटा तयारी थिएन कि हामी पोखरा जाने भनेर, त्यो तयारी चाहिँ, त्यो सोच चाहिँ कतिखेर आयो?
छोराहरूले पनि त्यसै भन्नु थाल्यो, म नि अब जाने जस्तो पर्छ त्यस्तै टर्छ गरी खाने भनेर हिँडेको। हामी यता पाइलै नफिर्काउने भनेर हिँडेको हिँड्न चाहिँ।
भनेपछि अलिकति समाजदेखि समुदायदेखि पनि दिगदारी भएको हो, नभए त यसो हामी हिँड्यौँ है भनेर त भन्न मन लाग्थ्यो होला नि, के के हो त्यो पनि हो?
समाजले पनि अब त्यति लेखा नला त गर्ने, अनि त्यही भएर हिँडेको।
वास्ता गरेन तपाईँहरूलाई? अब हाम्रो यहाँ कोही छैन, जाँदा हुन्छ भनेर परिवार सबै मिलेर जानुभयो।
हामी खुसीले हिँडेको, खुसीले राम्रो
अब तपाईँहरू खुसीले आफ्नो पारिवारिक सल्लाह त थियो, सल्लाह गरेर जानुभयो, तर तपाईँहरू यहाँबाट हिँडिसक्नु भएपछि घरमा नदेखेपछि मान्छेले धेरै कुराहरू गरे क्या। के के गरे भने जस्तै तपाईँहरू भत्ता लिनुभयो होइन, एकैछिन अलिकति भत्ता लिनुभयो होइन, भत्ता लिएपछि चाहिँ पोखरा घुम्न गए सबै हायु परिवार भनेर एक तरिकाले सामूहिक सम्झना पनि मान्छे लेखे, त्यो पनि थाहा पाउनु भयो कि भएन?
कुरा त त्यतिको जान्ने रहेछ। न्युजमा देखेको हामीले।
अनि त्यो देखिरहँदा चाहिँ कस्तो लाग्यो?
अब नराम्रो लाग्यो के गर्नु,
घुम्न जानुभएको हो कि होइन?
8 लाख रुपियाँ भत्ता लिएर हाम्रो 8 लाख रुपियाँ कहाँबाट आउँथ्यो र त्यत्रो भत्ता हामीले त्यो न्युजिकमा जे मन लाग्यो त्यही हालिदिएका हुन्। हाम्रो धेरै भयो, 1,80,000 जति हुँदो हाम्रो सबैको गरेर। उतै यताउति
भत्ता चाहिँ कति लिएर जानुभयो, कति झिक्नु भएको थियो?
त्यही त हामी यति यहाँ हुनेको जतिको झिक्या हो, नाति बुहारी छोरीहरूको झिकेर हामीले लिएर हिँड्ने हो। 4-5 दिन भइसक्यो
तपाईँहरू हराउनु भएपछि धेरैले चिन्ता पनि लिनुभयो होइन, 16 जनाको परिवार कम्तीमा छिमेकीलाई एक वचन कसैलाई आफन्तलाई भनेर जानु भए पनि हुन्थ्यो।
सोध्न,
अनि तपाईँको फोन पनि लाग्दैन थियो अरे, फोन अफ रहेछ। यो सबै गरिरहँदाखेरि लागेन हामी उहाँ पुगे पनि भोलि हामीलाई खोजी कार्य हुन्छ भन्ने त्यस्तो केही त्यस्तो सोच आएको थिएन?
त्यो खोजी कार्य नै हुँदैन भन्ने सोचेको थियो हामीले त।
ए, यसरी चाहिँ उहाँसम्म खोज्न जानुहुन्छ, सबै यो सबैतिर हल्ला हुन्छ भनेर सोच्नु भएको थिएन?
हामीले सोचेकै थिएन, त्यो सोचेकै हाम्रो हृदयमै थिएन, त्यो थिएन। अब खोजी कार्य जे भए नि वास्ता त हुने रह, हुनु त हुँदो रहेछ, थाहा थिएन हामीलाई यो हुन्छ भने थाहा नै थिएन। अब खोजी कार्य भयो राम्रो। त्यही पनि एउटा अध्यक्ष नि खोजी खोजी खोज्दै जानुभएको थियो, खसा जानै जानुभएको थियो।
त्यहाँ पोखरामा गएर चाहिँ कहाँ बस्नुभयो?
हामी पहिला होटेलमा बसेको,
होटेलमा बस्नुभयो। कति दिन बस्नुभयो?
त्यही एक रात बसेको गएको दिन ड्राइभरले
ए, त्यहाँ तपाईँहरू जानु चाहिँ के काम गर्ने भनेर जानुभयो कि खास चाहिँ के हो?
काम गर्ने, उतै कोठा खोज्ने, काम सबैजनाले गर्ने खाने भनेर हिँडेको हामी।
यहाँबाट चाहिँ तपाईँहरू कतिखेर हिँड्नुभयो यहाँ गाउँ छोडेर?
खै यति बज्यो भने त्यति थाहा भएन, हजुर थाहा भएन।
थाहा भएन है।
जेठो छोरालाई थाहा भयो, उसले भन्छ अहिले। अनि अब हामी खुसियालीमा छौँ। अब छोराछोरीहरू भन्छ अलि अनुकन्तर ठाउँ रहेछ भन्छ, मलाई चाहिँ खुसी छ, हिँडे गरेर खाने हो राम्रो।
एकछिन यहीँ बस्दै गर्नु, म छोरा है उहाँ ठुलो छोरा, ल छोरासँग थोरै कुरा गर्छु ल, अलिकति आउनु त।
हजुर।
मम्मी यहीँ बस्नु, यहीँ बस्नु, केही भएन। तपाईँ ठुलो छोरा है, नाम चाहिँ राजु।
हजुर, मेरो राजु। हजुर,
अनि सबैजना गइएछ होइन, अब मम्मी देखिहालेँ मैले, यो उमेरमा हुनुहुन्छ। कतिखेर चाहिँ हिँड्यो यहाँबाट हिँड्दाखेरि चाहिँ, गाउँ छोड्दाखेरि चाहिँ?
हाम्रो त्यही 3 बजीतिर हिँडेको थियो होला।
अलि अलि 3 बजे भनेको बिहान कि बेलुकी?
बिहान।
बिहान 3 बजे। के थियो तयारी? हामी यति गते जान्छौँ भन्ने एउटा प्लानै थियो कि त्यो बस्दा बस्दै होइन अब भनेर बसेर कुरा गरिरहँदाखेरि एउटा तत्कालै त्यो एउटा प्लान बन्यो के हो?
प्लानै भनौँ न, अब हामी 10 गते जसरी भने नि जानैपर्छ भन्ने थियो। अनि हजुर, अनि 10 गते निक्ल्यौँ हामी पनि।
10 गते? त्यो चाहिँ किन 10 गते जानै पर्नुको कारण चाहिँ त्यस्तो केही थियो?
अब हामी सबैजना घरको परिवार बसेर सल्लाह गरेका थियौँ यति गते जाने भनेर। अनि सल्लाह गरियो, अब हिँड्यो।
गइयो।
अनि
अब छिमेकी यतातिर आफन्त कसैलाई चाहिँ हामी जाँदैछौँ भनेर चाहिँ खबर चाहिँ किन गर्न मन नलाग्यो?
हाम्रो अब छिमेकी को छ र त्यता नजिक नजिक हुँदो?
अलिकति 15-20 मिनट पछाडि त गाउँ रहेछ नि त होइन?
अब 15-20 मिनट जानु साटो उहाँ तल गाडी चढ्ने ठाउँमा पुगिन्छ, अर्को 15-20 मिनट हिँड्यो भने भन्ने कुरा नि आयो।
ए ए भनेपछि कोही पनि छिमेकी नजिक नभए हुनाले होइन खबर गरिएन कसैलाई।
छिमेकी पनि त्यति छैन, हाम्रो दाजुभाइहरू पनि कोही छैन, मर्दा पर्दा जुठो लाग्ने त्यस्तो कोही पनि थिएन। र हामी अनि छिमेकीसित त्यति नजिकको सम्बन्ध पनि थिएन हाम्रो। अब जस्तो जति हामी थियौँ परिवारमा त्यही साथी भने नि, जे भने नि, छिमेकी भने नि त्यति नै थियौँ हामी।
अब यसरी खोजी कार्य हुन्छ भन्ने सोच आयो कि आएन? हिँडिरहँदा हामी हिँडेका छौँ, भोलि त हामीलाई खोज्नुहुन्छ भन्ने त्यस्तो केही लागेको थियो?
त्यस्तो सोच आएको थिएन। कसले चाहिँ वास्ता गरेर अब हिँडिसकेको मान्छेलाई अब जस्तो लागिरहेको थियो। वास्ता कसले गर्ने, अब हाम्रो आफ्नो आफन्त थिएन जस्तो लागिरहेको थियो। वडा हजुर,
आफू कहाँ बाहिर बस्ने हो? कति कहाँ बसेको?
म दुबई बसेको थिएँ।
दुबईबाट आएको कति दिनमा चाहिँ पोखरा गइयो?
त्यस्तै 20-21 दिन भएको थियो होला त्यस्तै।
अब तपाईँहरू हिँड्नु भएपछि धेरै खोजी कार्य भयो, धेरै मिडियामा आयो, त्यो पनि हेरियो होला होइन? त्यहाँ पनि धेरै पत्रकारहरू सोध्नलाई पुगेको मैले देखेको थिएँ। अब घर छोडिरहँदाखेरि चाहिँ आफूलाई चाहिँ लागेन त्यो उहाँ पुगेपछि पनि त्यो गाईबस्तु अनि घर के भयो होला, गाईबस्तु भोकै छ, कसले खानेकुरा दिने, यस्ता कुराहरू चाहिँ याद आउँथ्यो आउँदैन थियो?
म त पहिल्यैदेखि बाहिर बाहिरै बसेको, खासै त्यस्तो याद आएन। अब हाम्रो अब अरू त्यतिमा गाउँमा बसिनँ, त्यति अब अन्त अन्तै रुम लिएर बस्ने, बस्दाखेरि पनि त्यस्तै त्यस्तै भएर नि होला।
अब वडा अध्यक्षज्यू चाहिँ उहाँसम्म पुग्नुभयो तपाईँलाई खोज्नलाई होइन? तपाईँहरू त्यहाँ उहाँले जाउँ फर्क्यौँ गाउँ भन्दाखेरि पनि मान्नु भएको थिएन अरे, पछि तपाईँहरू मान्नु भएछ। के के चाहिँ उहाँले भन्नुभयो तपाईँहरूलाई चाहिँ? अब बस्नकोदेखि लिएर होला, खानाकोदेखि लिएर होला, शिक्षाका कुरा होलान् होइन, रोजगारीका कुरा होलान्, के त्यस्तो के भन्नुभएको छ उहाँले तपाईँहरू यसरी फर्केर आउनुभयो?
अब त्यही अब तिन चारजनालाई अब भनौँ न जागिरै भनौँ अब लगाइन्छ भन्नुभयो तिन चारजनालाई। अनि अरू केटाकेटीलाई।
बस्नको लागि यो घर उहाँहरूले दिनुभएको छ होइन?
हजुर हजुर
अब जग्गा जमिन पनि छ, खेती गरेर खाँदा पनि हुन्छ भन्नुहुन्थ्यो अघि होइन?
हजुर।
अनि आफ्नो घर चाहिँ त्यो तपाईँहरूकै हो कि त्यहाँ चाहिँ अरू कसैको घरमा बस्नु भएको कि पहिला के हो?
त्यो त अर्कैको जग्गा हो, हामीले त घर मात्रै बनायो।
ए,
हाम्रो बुवा पहिल्यैदेखि उहीँ बस्नु भएको थियो,
अनि अहिले त्यो जग्गावाला चाहिँ कहाँ हुनुहुन्छ?
त्यहीँ गाउँमै हुनुहुन्छ अहिले।
उहाँले त्यस्तो मेरो जग्गा हो भनेर चाहिँ कहिलेकाहीँ हेप्ने गाली गर्ने त्यस्तो हुन्थ्यो र?
त्यस्तो सुनेको छैन अहिलेसम्म।
छैन। घर घडेरी त छैन, घर बनाउनु भएको छ, अरू खेती छ कि छैन?
छैन खेती, ओर छ चार रोपनी बारी, त्यति नै हो, खासै त्यस्तो छैन।
अब फेरि केही समय बस्ने अनि फेरि अस्ति नै जसरी सुटुक्क जाने सोच हो कि होइन? अब चाहिँ बस्ने भन्ने के हो आमा कुरो खास?
होइन होइन,
अब बस्नुहुन्छ?
अब हामी अब आफू त खासै त्यति घरमै बसेर नि अब जीविका चल्दैन, बाहिर बाहिर जानै पऱ्यो कमाउनुलाई। घरमा बसेर पैसा आउँदैन, यसो बाहिर फेरि डुल्नै पऱ्यो, नडुली काम छैन।
त्यस्तो सुटुक्क कहाँ हिँड्छ सर।
अब हाम्रो वडा अध्यक्षज्यू नजानु भएको भए तपाईँहरू यहाँ नफर्किने नआउने उहीँ बस्ने भनेरै प्लानले नै जानुभयो होइन?
फर्किन्थेनौँ हामी। वडा अध्यक्षज्यूलाई फर्काइदिएको नि हो एकचोटि फर्स्टमा।
6-7 जना जानुभएको।
अनि उहाँ लिनु जानु हुँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको थियो? किन लिनु आउनु भयो होला, हामी यहीँ बस्न मन थियो, जान मन थिएन भन्ने थियो कि एकदमै हामीलाई पनि खोजी गर्ने मान्छे रहेछ भन्ने खुसी पनि लाग्यो कि त्यतिखेर चाहिँ कस्तो लाग्यो?
त्यतिखेर चाहिँ मैले नै जाउँ जाउँ भने, अनि त्यतिखेर चाहिँ अब यत्रो खोजी गर्नु भएको, अनि त्यही भएर मैले सबैजनालाई सम्झाइ बुझाइ गरेँ। वडा अध्यक्षज्यूसित 3 दिनको म्याद मागेको थिएँ मैले।
ए, 3 दिनभित्र चाहिँ डिसिजन दिने भनेर।
हजुर, घर परिवारको मान्छेलाई सबैलाई सम्झाउँ, के भन्नुहुन्छ, मैले मात्रै भनेर नि भएन भनेर यताउता, अनि त्यतिखेर फर्काइदियौँ। अनि हिजो आउनुभयो, अनि फेरि हिजो
अलि अलि यता क्यामेरा ल। अघि आमाले पनि भन्नुहुन्थ्यो तपाईँको मम्मीले बिरामी धेरै हुनुहुन्थ्यो घरमा, जहिले बिरामी बिरामी, खास बिरामी चाहिँ कस्तो हुन्थ्यो बिरामी भन्नु त?
त्यस्तै अब बमिट गर्ने, पखाला लाग्ने केटाकेटीलाई त्यस्तै त्यस्तै
अनि उपचार दबाईहरू गर्नुभएको थिएन?
जति गरे नि के दिन एक दिनमै दुईवटा तिनवटा बिरामी भइदिने, दिनै पछि जस्तो भइदिने, अनि त्यो भएको कारणले पनि हो।
मैले तपाईँको त्यहाँ पोखरामा भिडियो देखाएको थिएँ, तपाईँले नै भन्नुभएको थियो त्यहाँ चाहिँ कसैले चाहिँ धामीले चाहिँ यहाँ नबस्नु, यहाँबाट निस्केर जानु, जाँदाखेरि चाहिँ कसैलाई पनि नभन्नु है, सुटुक्क जानु भनेर हामी चाहिँ कसैलाई पनि नभनी आएको भन्नुभएको थियो नि, त्यो के हो खास कुरा?
मैले त भने छैन होला यस्तो कुरा।
छैन?
यस्तो कुरा मैले धामी झाँक्रीको कुरा चाहिँ खासै मलाई विश्वासै लाग्दैन, त्यही भएर म बोल्दा नै बोल्दिनँ यो बारेमा।
ए जस त्यो कुरा चाहिँ होइन, यो कुरा पनि आएको थियो बाहिर, बिरामी भए गर्ने अनि चाहिँ धामी झाँक्रीले चाहिँ यहाँ नबस्नु, गाउँ छोड्नु भनेको छ भनेर चाहिँ गएको भन्ने कुरा पनि त आएको थियो।
होइन होइन, मैले चाहिँ के भने अब केटाकेटी बिरामी भएकै गऱ्यो, त्यो कारणले नि हामी त्यहाँबाट हिँडेको भनेको थिएँ मैले।
कसैले गाउँ छोड्नु, यहाँ नबस्नु, यहाँबाट गएपछि चाहिँ बिसोक हुन्छ भन्ने चाहिँ त्यस्तो कसैले सल्लाह दिनुभएको थियो?
थिएन।
थिएन है। अब यहीँ बस्नुहुन्छ ढुक्कै परिवार?
मम्मीहरू बस्नुहुन्छ यहाँ।